आदरणीय दर्शकवृन्द नमस्ते। आज म तपाईहरुको अगाडि एउटा नयाँ समाचार लिएर आउँदैछु। जसरी कोरियाले नेपाल लगायत विभिन्न देशहरूबाट आफ्नो देशमा कामदारहरू आफ्नै देशको भाषा परीक्षण मार्फत लगिएको थियो र हाम्रो देशबाट पनि थुप्रै कामदारको रूपमा थुप्रै हाम्रा नेपालीहरू पनि त्यहाँ जानुभएको छ र काम गरिरहनु भएको छ, कमाइरहनु भएको छ। त्यही सिस्टम अब जापानले पनि लागू गरिएको कुरा जानकारीमा आइसकेको छ, जुन चाहिँ एक दुई दिन अगाडि मात्रै जापानले ती कुरालाई पारित गरिएको भन्ने समाचार आएको छ। त्योभन्दा अगाडि विदेशी कामदारहरू जम्मा 8वटा देशबाट मात्रै लाने कुरा भएको थियो र पछि एउटा देश थप गरेर 9औं देशबाट लाने कुरा जापानिज अधिकारीहरूले बताइरहेका छन्, जसमा चाहिँ 9औं नम्बरमा नेपाल परेको कुरा प्रस्तुत गरिएको छ। जापानले 9 देशबाट कामदार ल्याउने, नेपाल 9औं नम्बरमा प्रस्तावित भनेर लेखिएको एउटा चाहिँ सूचना बाहिरिएको छ, जुन डिसेम्बर 17, 2018मा चाहिँ प्रकाशित भएको एउटा समाचारले भनिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जापानिज पदाधिकारीहरू अधिकारीहरूले चाहिँ आफ्नो बैठकबाट यो कुराहरू पारित गरिएको कुरा आइरहेको छ। यहाँ हेर्नुहोस्, जापानले 9 देशबाट कामदार लिने, नेपाल 9 नम्बरमा प्रस्तावित भन्ने कुरा चाहिँ यसरी प्रकाशित गरिएको छ। आदरणीय दर्शकवृन्द, म तपाईँहरूलाई अर्को जुम गरेर ठुलो बनाएर देखाउन चाहन्छु। टोकियोबाट चाहिँ यो प्रकाशित भएको समाचार हो। के छ यो समाचारभित्र भन्ने कुरा तपाईँ आफै सुन्दै जानुहोला, हेर्दै जानुहोला। जापान सरकारको महत्त्वाकांक्षी योजनाको रूपमा लिएको आगामी अप्रेलदेखि नयाँ भिजा स्ट्याटस अन्तर्गत विदेशी कामदारहरू ल्याउने प्रक्रियामा भिजा प्रोसेसको लागि लिइने जापानी भाषाको जाँच पहिलो प्रस्तावित 8 देशबाट एक थप गरिएको छ। भियतनाम, फिलिपिन्स, इन्डोनेसिया, कम्बोडिया, चीन, थाइल्यान्ड र म्यानमार लगायतका 7 देशको नाम गत हप्ता सार्वजनिक गरी बाँकी एक देशसँग कुरा भइरहेको बताए तापनि सोमबार 9 देशमा भिजा प्रक्रियाका लागि जाँच लिने प्रस्ताव गरिएको सरकारी स्रोतलाई उद्धृत गर्दै NHK अनलाइनले आफ्नो समाचारमा लेखेका छ। प्रस्तावित बाँकी राष्ट्रहरूमा 8औं राष्ट्र मङ्गोलिया छ भने 9औंमा नेपाल परेको छ। सोमबार बसेको बैठकमा न्याय मन्त्रालयले प्रस्ताव गरेको ड्राफ्टमा 2 देश थप गरिएको हो। आगामी 20 तारिकसम्ममा फेरबदल गर्नुपर्ने केही भए गर्ने, नत्र सो प्रस्तावलाई पारित गरिनेछ। त्यसको एक हप्ता पश्चात सरकारले आवश्यक प्रक्रिया अघि बढाउनेछ भनेर लेखिएको छ आदरणीय दर्शकवृन्द। अनि त्यसपछि तल के लेखिएको छ भने जापान सरकारले श्रमिक अभाव कम गर्न बढीभन्दा बढी विदेशी कामदार लैजाने सम्बन्धी विधेयक पारित गरिसकेको छ भने यसैसँगै कामदार ल्याउने देशहरूसँग सम्झौता गरी माध्यमबाट जापानमा काम गर्न आउने विदेशी कामदारलाई ठग्ने दलालहरूबारे सूचना सङ्कलन गर्ने वातावरणको निर्माण गर्ने पनि सरकारको उद्देश्य रहेको छ। अनि अर्को पनि लेखिएको छ, जापानमा हाल रहेको प्राविधिक प्रशिक्षार्थी प्रणाली अन्तर्गत दलालहरूले विदेशी कामदारबाट ठुलो परिमाणमा रकम असुल्ने गरेको पाइएकाले पनि सरकारले दुई देशबीच सूचना आदान प्रदानलाई सहज बनाउने योजना गरेको हो। जापानको न्याय मन्त्रालयले अन्तर्राष्ट्रिय विद्यार्थीहरूसहित जापानमा आउने विदेशी कामदारहरूलाई शान्त वातावरणमा बस्ने व्यवस्था मिलाउनका लागि तयारी गरिरहेको बताएको छ। समाचार अनुसार जापानका विभिन्न स्थानमा गरी 100वटा विदेशीहरूको लागि सहयोग केन्द्र खोल्ने तयारी भइसकेको छ, जसले विदेशीहरूलाई आइपर्ने विविध समस्याहरूमा सहयोग र सल्लाह दिनेछन्। आगामी अप्रेल महिनाबाट अर्धदक्ष र दक्ष कामदारहरूको रूपमा दुईवटा भिजा प्रक्रियाबाट आउने विदेशी कामदारहरूको प्रक्रिया भाषा र सिप परीक्षा दिनुपर्नेछ।
त्यसका लागि पनि तयारी भइरहेको सरकारी स्रोतलाई उद्धृत गर्दै एनएचके अनलाइनले लेखेको छ। भियतनाम, फिलिपिन्स सहित केही एसियाली देशमा प्राविधिक तथा सिप परीक्षा लिने आन्तरिक तयारी र योजना जापानले थालेको समाचारमा उल्लेख छ। समाचारमा जनाएअनुसार जापानको सामाजिक बिमा साकाई होकेन नतिरेका कम्पनीलाई यो नयाँ स्किममा सामेल गराइने छैन। विभिन्न सरकारी सेवा, मेडिकल सेवा, आपद विपदका बेला दिइने सूचना, मोबाइल सेवा, लाइसेन्स लगायतका विदेशीहरूले प्रत्यक्ष सेवा लिन भाषागत समस्या भएका क्षेत्रहरूलाई समेत थप अद्यावधिक गरी विदेशी मैत्री बनाउने र जापानी बाहेक अन्य भाषामा समेत सेवा दिने तयारी जापान सरकारको छ। भिसा सुरक्षा, ट्राफिक नियमका गाइडबुकहरू 11 भाषामा प्रकाशित गरिनेछ। जापानमै पढिरहेका विद्यार्थीहरूको हकमा यो आर्थिक वर्षबाट नै लागू हुने गरी हाल बन्देज लगाएका क्षेत्रहरूमा पनि रोजगारीका लागि मार्ग प्रशस्त गर्ने निर्णय गरिएको छ। जसले सेनमोन स्कुल सकेर पनि आफ्नै पढाइको क्षेत्रमा काम गर्न नपाउनेहरूका लागि पनि थप अवसर सिर्जना गर्नेछ। यस्तो छ एनएचकेमा प्रकाशित समाचार, तपाईँले हेर्न सक्नुहुन्छ। यो सबै जापानिज भाषामा उनीहरू एकदमै एनएचकेद्वारा प्रकाशित समाचार हुन्। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ के के लेखिएको छ आफ्नै जापानिज भाषामै लेखिएको कारणले गर्दाखेरि अब हामीले भन्न सक्ने अवस्था हुँदैन। अब केही केही सिङ्गल अक्षरहरू चिने तापनि अब यहाँ धेरै खान्जेहरू प्रयोग गरिएको छ। यो खान्जेहरू जापानमै गएर पढिसकेपछि मात्रै राम्रोसँग अध्ययन गर्न सकिन्छ, पढ्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यसरी नै नयाँ नयाँ न्युजहरू प्राप्त गर्नका लागि, नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो देश विदेशमा भइरहेका विभिन्न नयाँ नयाँ टेक्नोलोजीका बारेमा, हाम्रा गाउँघरमा भइरहेका नयाँ नयाँ कुराहरूको बारेमा, बस्तीभित्र लुकेका हस्तीहरूलाई अगाडि ल्याउने क्रममा समाजमा चलिरहेका कुसंस्कृति, नराम्रा कार्यहरूको विरुद्ध समाचार प्रकाशनदेखि लिएर भिडियो बाहिर ल्याएर जनचेतना फैलाउने काममा यो युट्युब च्यानलले सहयोग गर्नेछ। त्यसैले यस्ता विविध समाचार, विभिन्न घटनाहरूलाई भिडियोमा हेर्नका निम्ति यदि चाहिँ हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिसकेपछि दायाँपट्टि रहेको घन्टी चिन्हमा तपाईँले दबाउन नभुल्नुहोला, जसले तपाईँले भविष्यमा यस्ता धेरैभन्दा धेरै भिडियोहरू तपाईँहरूको माझ ल्याउन कोसिस गर्नेछु। हजुर, धन्यवाद।